प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। कस्तो हुनुहुन्छ? आशा गर्दछु यहाँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला। आज पनि यहाँहरूको माझमा मैले परमेश्वरको छोटो वचनलाई लिएर आएको छु अनि म विश्वास गर्दछु जतिले यो वचनलाई सुन्नुहुनेछ यहाँहरू सबैजना आशिषित हुनुहुनेछ। अनि आजको वचनको टपिक रहेको छ the Lord is my strong tower, परमेश्वर मेरो बलियो धरहरा हुनुहुन्छ। प्रिय, हामी पुरानो नियममा हेर्छौँ भने मानिसहरूले चाहिँ अग्लो अग्लो है धरहरा बनाएको कुरा अनि ठुला ठुला पर्खालहरू बनाएको कुरा हामी बाइबलमा पाउँछौँ। अनि यो पर्खाल र धरहरा बनाउनुको कारण चाहिँ एउटै थियो, त्यो हो सुरक्षाको लागि, शत्रुबाट बच्नको लागि है, आक्रमणबाट बच्नको लागि। किनकि पर्खाल र धरहराले चाहिँ मानिसहरूलाई सुरक्षा प्रदान गर्दथे। जब जब सहरका मानिसहरूले खतराको महसुस गर्थे उनीहरू चाहिँ धरहरातिर भागेर जान्थे। त्यस्तै आज परमप्रभु तपाईँ र मेरो निम्ति बलियो धरहरा हुनुहुन्छ। जब तपाईँ आक्रमणको महसुस गर्नुहुन्छ अथवा भयभीतको महसुस गर्नुहुन्छ अथवा असुरक्षित महसुस गर्नुहुन्छ, तपाईँ परमेश्वर कहाँ जानुहोस्। किनभने हितोपदेश 18:10 पदमा यस्तो लेखिएको छ, परमप्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। आमेन। परमप्रभुको नाउँ चाहिँ के अरे? बलियो धरहरा। धरहरासँग तुलना गरिएको छ। धरहरा चाहिँ जो कोहीले तोड्न सक्दैन, धरहरालाई चाहिँ जो कोहीले विनाश गर्न सक्दैन है। धरहरालाई चाहिँ जस्तै उस्तै हुरी तुफानले तोड्न सक्दैन, कुनै कुरोले मोड्न सक्दैन, यति मजबुत हुन्छ। अनि त्यहाँ चाहिँ मानिसहरू यदि शरण लिन जान्छ भने चाहिँ ऊ चाहिँ सुरक्षित रहँदछ। त्यस्तै आज परमप्रभुको नाउँ चाहिँ बलियो धरहरा हो। अनि यदि तपाईँ यो समयमा डरमा हुनुहुन्छ, यो समयमा चाहिँ तपाईँ खतरामा हुनुहुन्छ, यो समय चाहिँ तपाईँ शैतानिक अट्याकमा हुनुहुन्छ, यो समय चाहिँ तपाईँ साँच्ची नै बिरामको साँच्ची नै बिरामी हुनुहुन्छ, यो समयमा चाहिँ तपाईँ भूत प्रेतको आक्रमणमा हुनुहुन्छ, कुनै पनि समस्याको बन्धनमा हुनुहुन्छ भने परमेश्वरको उपस्थितिमा जानुहोस् प्रिय। उहाँले तपाईँलाई बचाउनुहुन्छ। आमेन। उहाँले तपाईँलाई छुटकारा दिनुहुन्छ। आमेन। उहाँले तपाईँलाई चाहिँ है त्यो खाडलबाट, त्यो अन्धकारको खाडलबाट निकाल्न सक्नुहुन्छ प्रिय। जसरी एउटा है धरहराले चाहिँ शत्रुको विरुद्ध बलियो किला प्रदान गर्छ, त्यसरी नै परमप्रभु हाम्रो हो परमेश्वर चाहिँ सुरक्षाको थलो हुनुहुन्छ। अनि जो सुरक्षाको थलोमा जाँदछ ऊ चाहिँ सुरक्षित रहँदछ। आमेन। You have the King of glory on your side. तपाईँको पक्षमा चाहिँ महिमाको राजा हुनुहुन्छ जो येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो परमेश्वर, हाम्रो राजा, हाम्रो शान्तिको राजकुमार। यशायाह 9:6 पद अनुसार अनन्तको परमेश्वर, शान्तिको राजकुमार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रिय, याद गर्नुहोस्, यदि तपाईँ प्रभु येशू ख्रीष्टको जानुहुन्छ भने चाहिँ तपाईँले ती सबै खतराबाट, ती सबै समस्याको बन्धनहरूबाट छुटकारा पाउनुहुनेछ, ती सबै अशान्तिहरूबाट तपाईँले शान्ति पाउनुहुनेछ। आमेन, आमेन। हामी कतिपटक प्रिय है विपद आपद विपद आइपर्दाखेरि परमेश्वर कहाँ होइन, हामी मानिस कहाँ सल्लाह लिन जाँदछौँ, हामी मानिस कहाँ चाहिँ है उपायहरू खोज्न जाँदछौँ। तर म तपाईँलाई बताउन चाहन्छु है, मानिसहरूले चाहिँ तपाईँलाई सुरक्षाको ग्यारेन्टी दिन सक्दैन, मानिसले चाहिँ तपाईँलाई सही सल्लाह दिन सक्दैन। याद गर्नुहोस् प्रिय, तपाईँलाई सुरक्षाको ग्यारेन्टी दिने चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँको प्राणको रक्षा गर्न सक्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँको समस्याको जुवालाई बचाउन सक्नुहुने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। एकमात्र परमेश्वर जसले हामीलाई धेरै माया गर्नुहुन्छ। किनकि लुका 1:37 पद अनुसार उहाँमा कुनै कुरोको असम्भव छैन। He is a possible God. उहाँ चाहिँ सम्भवको परमेश्वर हुनुहुन्छ। उहाँ नबनिएको थोकबाट बनाउनु हुने परमेश्वर हुनुहुन्छ। त्यही भएर भजन सङ्ग्रह 50:15 पदमा परमेश्वर भन्नुहुन्छ, सङ्कष्टको दिनमा मलाई पुकार, म तँलाई छुटकारा दिनेछु अनि तैँले मेरो महिमा गर्नेछस् भनेर। यदि तपाईँ यो समयमा कुनै पनि सङ्कष्टमा हुनुहुन्छ, कुनै पनि आपद विपदमा हुनुहुन्छ भने चाहिँ परमेश्वरलाई पुकार्नुहोस्, उहाँले तपाईँलाई छुटकारा दिनुहुनेछ। परमेश्वरबाट चाहिँ हाम्रो गुहार आउँछ प्रिय, परमेश्वरबाट चाहिँ हाम्रो सहायता आउँछ प्रिय। त्यही भएर याद गर्नुहोस्, तपाईँ कसको सल्लाह लिन जाँदै हुनुहुन्छ? कसको शरणमा जाँदै हुनुहुन्छ? याद गर्नुहोस् प्रिय, हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। भजन सङ्ग्रह 91 को अध्याय अनुसार उहाँ शरणस्थान र किल्ला हुनुहुन्छ, जसमाथि हामीले निर्धक्क साथमा है भरोसा गर्न सक्छौँ, उहाँमाथि भरोसा गर्न सक्छौँ, उहाँमाथि विश्वास गर्न सक्छौँ, उहाँमा हामी है शरण लिन जान सक्छौँ प्रिय। उहाँ हाम्रो विशाल परमेश्वर हुनुहुन्छ, हाम्रो सारा ब्रह्माण्डको मालिक हुनुहुन्छ होइन, जसले तपाईँलाई सिकारीको पासोबाट र है अनि घातक रूढी मार्गीबाट बचाउन सक्नुहुन्छ। उहाँमा हरेक दुष्टताको शक्तिलाई निष्क्रिय पार्ने शक्ति छ प्रिय। उहाँको अगाडि कुनै दुष्टहरू टिक्न सक्दैन, उहाँको अगाडि कुनै रोगहरू टिक्न सक्दैन, उहाँको अगाडि कुनै पनि अन्धकारको राज्य टिक्न सक्दैन, उहाँको अगाडि कुनै पनि शैतानको शक्तिहरू टिक्न सक्दैन। किनकि हिब्रू तपाईँले 12:29 हेर्नुभयो भने हाम्रो परमेश्वर चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ। Our God is consuming fire. Amen. उहाँ चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ। हरेक शैतानको शक्तिलाई उहाँले भस्म पार्नुहुन्छ, हरेक पापको कुरालाई भस्म पार्न सक्नुहुन्छ, उहाँले हरेक समस्याको कुराहरूलाई भस्म पार्न सक्नुहुन्छ प्रिय। आमेन, हालेलुया। त्यसैले फेरि पनि भन्न चाहन्छु, तपाईँ कसको शरणमा हुनुहुन्छ? तपाईँ कसको शरणमा जाँदै हुनुहुन्छ? भजन सङ्ग्रह 61:3 हेर्नुभयो भने त्यहाँ यस्तो पाइँदछ, यहाँनिर भन्नुहुन्छ उहाँ हाम्रो शरण स्थान हुनुहुन्छ, शत्रुहरूको विरुद्धमा एउटा बलियो धरहरा हुनुहुन्छ। को हुनुहुन्छ? उहाँ चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ। अरू जो कोहीको शरणमा तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ निश्चित छैन, त्यहाँ चाहिँ तपाईँको ग्यारेन्टी छैन, त्यहाँ चाहिँ तपाईँको ओ म सुरक्षित हुन्छु भन्ने कुरोलाई चाहिँ पक्का छैन। तर यदि तपाईँ परमप्रभु परमेश्वरको शरण स्थानमा जानुहुन्छ, उहाँको छत्र छाया मुनि जानुहुन्छ भने चाहिँ तपाईँ निश्चित हुनुहुन्छ, तपाईँ निश्चित भए हुन्छ कि तपाईँ सुरक्षित छु भनेर। आज तपाईँ कसको शरणमा जाँदै हुनुहुन्छ प्रिय? किनकि उहाँको नाउको धरहरालाई चाहिँ कुनै कुरोले तोड्न सक्दैन है। यो धरहरालाई चाहिँ कसैले तोड्न सक्दैन, कसैले मोड्न सक्दैन, कुनै शक्तिले विनाश गर्न सक्दैन। त्यसै कारण है यस धरहरामा शरण लिने व्यक्तिहरू चाहिँ सुरक्षित रहँदछ प्रिय, सुरक्षित रहँदछ, छुटकारा पाउँदछ, विजय पाउँदछ प्रिय। याद गर्नुहोस् प्रिय, तपाईँ कसको शरणमा जाँदै हुनुहुन्छ? तपाईँ कसको शरणमा जाँदै हुनुहुन्छ? तपाईँले कसलाई चाहिँ है आफ्नो व्यथा, आफ्नो व्यथा, आफ्नो है कुरा सुनाउँदै हुनुहुन्छ प्रिय? यदि मानिसलाई सुनाउँदै हुनुहुन्छ भने चाहिँ मानिसले तपाईँको सुरक्षाको ग्यारेन्टी दिन सक्दैन। त्यसैले हाम्रो परमप्रभु चाहिँ बलियो धरहरा हुनुहुन्छ अनि उहाँ जो कोही उहाँको नाउँमा है जाँदछ, उहाँको त्यो नाउँको उपस्थितिमा आउँदछ हैन, जो कोही उहाँ कहाँ दगुर्दै जाँदछ ती हरेकले चाहिँ सुरक्षा पाउनेछ। आमेन, आमेन, आमेन। परमप्रभुले यहाँहरू सबैलाई आशिष दिएका हुन्। जय मसीह।